नमस्कार, तपाईलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामी नेपालको चियाको राजधानी भनेर चिनिने इलामको प्रसिद्ध पर्यटकीय स्थलहरूको चर्चा गर्नेछौँ। यदि तपाईँ प्रकृति, संस्कृति र रमणीय स्थानहरूप्रति रुचि राख्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। इलाम जिल्ला पूर्वी नेपालको एक सुन्दर पहाडी जिल्ला हो, जसले प्राकृतिक सौन्दर्य, हरियाली चियाबारी, धार्मिक स्थलहरू र सांस्कृतिक विविधताले पर्यटकहरूलाई आकर्षित गर्दछ। यहाँका प्रमुख पर्यटकीय स्थलहरूको विषयमा आज हामी चर्चा गर्न लाग्दैछौँ। कन्याम चियाबारी। इलामको सूर्योदय नगरपालिकामा अवस्थित कन्याम चियाबारी हरियाली चिया बगानका लागि प्रसिद्ध छ। कन्याम चियाबारी प्रसिद्ध पर्यटकीय गन्तव्यमध्ये एक हो। यो स्थान हरियो स्वर्ग भनेर पनि चिनिन्छ। यहाँ घोडचढी र पैदल यात्रा गर्दै चियाबारीको सुन्दरताको आनन्द लिन सकिन्छ। श्री अन्तु। समुद्री सतहबाट 2328 मिटर उचाइमा रहेको श्री अन्तु सूर्योदय दृश्यावलोकनका लागि प्रख्यात छ। यहाँबाट कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। साथै श्री अन्तुमा सूर्योदयको अलावा श्री अन्तु पोखरी पनि रहेको छ। यो पोखरी पर्यावरणीय तथा धार्मिक दृष्टिले महत्त्वपूर्ण रहेको छ। माई पोखरी। इलाम जिल्लाको उत्तरी भेगमा रहेको माई पोखरी धार्मिक र पर्यावरणीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यो समुद्री सतहदेखि 2100 मिटरको उचाइमा रहेको छ। यो पोखरी प्राकृतिक सुन्दरता, जैविक विविधता र धार्मिक महत्त्वका कारण प्रसिद्ध रहेको छ। माईपोखरी इलाम बजारबाट 15 किलोमिटर उत्तरमा पर्दछ भने यो सन्दकपुर गाउँपालिकामा अवस्थित छ। सन्दकपुर। समुद्री सतहबाट 3636 मिटर उचाइमा रहेको सन्दकपुर इलामको उच्चतम बिन्दु हो। यहाँबाट सगरमाथा, कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। यो क्षेत्र ट्रेकिङका लागि लोकप्रिय छ। सिद्धिथुम्का। इलाम बजारबाट 15 किलोमिटर पश्चिममा देउमाई नगरपालिकामा रहेको सिद्धिथुम्का डाँडा सूर्योदय र सूर्यास्तको दृश्य अवलोकनका लागि प्रसिद्ध छ। यहाँबाट तराईका फाँट र हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। गजुरमुखी। माईखोलाको किनारमा अवस्थित गजुरमुखी धार्मिक स्थल हो। यहाँको गुफामा रहेको शिवलिङ्गको दर्शन गर्न भक्तजनहरू आउने गर्दछन्। माङमालुङ। माङसेबुङ गाउँपालिका 2 मा रहेको माङमालुङ किराँत समुदायको धार्मिक आस्थाको केन्द्र हो। घना जङ्गल र प्राकृतिक सुन्दरताले भरिपूर्ण यो क्षेत्र पर्यटकहरूका लागि आकर्षक गन्तव्य हो। पाथिभरा मन्दिर। इलाम जिल्लाको दक्षिण पूर्व रोङ गाउँपालिकामा अवस्थित सानो पाथिभरा मन्दिर धार्मिक आस्थाको केन्द्र हो। यहाँ प्रत्येक शनिबार र मङ्गलबार भक्तजनहरूको भिड लाग्ने गर्दछ। छिन्तापु। समुद्री सतहबाट 3400 मिटरको उचाइमा रहेको छिन्तापु जैविक विविधताका लागि प्रसिद्ध छ। छिन्तापु इलाम जिल्लामा अवस्थित दोस्रो अग्लो चुचुरोमा पर्दछ। यहाँ विभिन्न प्रजातिका वनस्पति र जनावरहरू पाइन्छन्। जमुना डाँडा। समुद्री सतहबाट 3000 मिटर उचाइमा रहेको जमुना डाँडा प्राकृतिक दृश्यावलोकन र जैविक विविधताका लागि प्रसिद्ध छ। यहाँबाट तराईका फाँट र हिमालहरू स्पष्ट रूपमा देख्न सकिन्छ। फिक्कल बजार। फिक्कल बजार पनि रमणीय कन्यामसँगै जोडिएको छ। वरिपरि चिया बगानले घेरिएको यो बजारबाट श्रीअन्तु, पशुपतिनगर र इलाम जाने बाटो छुट्टिन्छ। माईधाम। माई खोलाको तटमा अवस्थित यो धार्मिक स्थल विशेषतः माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने ठाउँ हो। यहाँ माई खोलामा स्नान गरेर पूजा गर्ने परम्परा छ। इलाम बजार। नेपालका सुन्दर बजारहरूमध्ये एक हो इलाम बजार। यो इलाम जिल्लाको सदरमुकाम पनि रहेको छ। इलामको मुख्य बजार क्षेत्रमा चिया, अदुवा, अलैँची र अन्य स्थानीय उत्पादन किन्न पाइन्छ। यहाँ स्थानीय भोजन र संस्कृतिको स्वाद लिन सकिन्छ। कुसे डाँडा। चुरे पर्वत क्षेत्रमा रहेको कुसे डाँडा इलामका पर्यटकीय स्थलहरूमध्ये एक हो। यो स्थान पिकनिक र घुमफिरका लागि अत्यन्तै रमणीय मानिन्छ। सन्दकपुर चिया बगान। इलामको सन्दकपुर गाउँपालिकामा पर्ने सन्दकपुर चिया बगान पनि एउटा रमणीय स्थल रहेको छ। इलामको अन्य चिया बगान जस्तै सन्दकपुर चिया बगान पनि हरियाली र सौन्दर्यले भरिपूर्ण छ। यो स्थानमा पुगेर पर्यटकले चियाको उत्पादन प्रक्रिया पनि हेर्न सक्छन्।
तिनकुने पोखरी। यो पोखरी
इलाम जिल्लाको दक्षिणी गाउँपालिका चुलाचुली गाउँपालिकामा पर्दछ। पूर्व पश्चिम महेन्द्र राजमार्गबाट उत्तर मात्र 5 किलोमिटर दूरीमा रहेको यो पोखरी चुरे पहाडको फेदीमा रहेको छ। यो गाउँपालिकामा मैनाचुली, ऐना पोखरी जस्ता अन्य पर्यटकीय स्थलहरू पनि रहेका छन्। टोड्के झरना। इलाम जिल्लामा अवस्थित टोड्के झरना नेपालको दोस्रो लामो झरना हो। यो 85 मिटर उचाइबाट झरेको छ। धेरै पर्यटक यो झरनाको अवलोकन गर्न आउने गर्छन्। हाँगेथाम र छोयाटार। इलामको उत्तर पूर्वी छेउमा अवस्थित हाँगेथाम 2170 मिटर उचाइमा रहेको छ। यो क्षेत्र आफ्नो परिवर्तनशील मौसम, बाक्लो कुहिरो, हरियाली र इलामका सुन्दर दृश्यहरूको लागि प्रसिद्ध छ। हाँगेथाम र छोयाटारको जङ्गल रातो पान्डा, चितुवा, थार, चरीबाघ, कालो भालु र राजपङ्खी जस्ता वन्यजन्तुका लागि प्रख्यात छ। यो जङ्गल मुनाल, बाज, चिल, काँडे भ्याकुर जस्ता चरा र धेरै अन्य प्रजातिहरूको प्राकृतिक वासस्थान हो। यी लगायत इलाममा अन्य धेरै धार्मिक र पर्यटकीय स्थलहरू रहेका छन्। तपाईँको क्षेत्रमा कुन कुन पर्यटकीय स्थलहरू छन् कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। पर्यटकीय स्थलहरू प्राकृतिक सुन्दरताको खजना हुन्। यहाँको हरियाली, संस्कृति र प्रकृतिले तपाईँको यात्रालाई अविस्मरणीय बनाउनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।